नमस्ते। जापानी व्यापार जगतमा सफल हुनु छ भने सही शब्दहरू जान्नु एकदमै जरुरी छ। र यो भाषाको मात्र कुरा होइन, यो त त्यहाँको संस्कृति बुझ्ने कुरा हो। ल, आज हामी सँगै एउटा यात्रामा निस्कौँ, एउटा जापानी सेल्सपर्सनको यात्रा, जहाँ हामी बिक्री र बजारमा प्रयोग हुने 30 अत्यावश्यक शब्दहरू सिक्नेछौँ। यसरी सिक्दा शब्दहरू व्यावहारिक र सधैँको लागि याद हुनेछन्। यो यात्रा शब्दहरू रट्ने बारेमा मात्रै होइन है, यो त एउटा कथा हो। जापानी व्यापारको परिवेशमा यी शब्दहरूले कसरी काम गर्छन् भन्ने कथा। ल आउनुहोस्, एक सेल्स पर्सनको जुत्तामा खुट्टा हालौँ र यो यात्राको पहिलो पाइला चालौँ। हाम्रो यो सेल्स यात्राको कथा 6वटा अध्यायहरूमा अगाडि बढ्नेछ। पहिलो, हामी बिक्रीको आधार के हो भनेर बुझ्नेछौँ। त्यसपछि बजारमा ग्राहकहरू कसरी खोज्ने भनेर हेर्नेछौँ। तेस्रो, वार्ताको टेबलमा के के हुन्छ भनेर जान्नेछौँ। चौथो, उत्पादन र मूल्य व्यवस्थापनबारे सिक्नेछौँ। पाँचौं, सम्झौतालाई बलियो सम्बन्धमा कसरी बदल्ने भनेर बुझ्नेछौँ। र अन्त्यमा प्रदर्शनको मूल्याङ्कन गर्नेछौँ। हरेक अध्यायले हामीलाई नयाँ र महत्त्वपूर्ण शब्दहरू सिकाउनेछ। ल, हाम्रो कथाको पहिलो अध्याय सुरु भयो। कुनै पनि सफल यात्राको सुरुवात त आफूलाई चिनेरै हुन्छ, होइन र? एक सेल्सपर्सनको रूपमा आफ्नो भूमिका र जिम्मेवारी नबुझिकन अगाडि बढ्नै सकिँदैन। त्यही भएर हाम्रो पहिलो अध्याय बिक्रीको सबैभन्दा आधारभूत अवधारणामा केन्द्रित छ। हाम्रो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण शब्द हो एग्यो। सुन्दा त यसको अर्थ सेल्स जस्तो लाग्छ, तर जापानी व्यापारमा यो शब्द निकै फराकिलो छ। यसले ग्राहक सम्बन्ध, बजार विकास र वार्तालाप अर्थात् सम्पूर्ण व्यावसायिक सञ्चालनलाई समेट्छ। जस्तै कसैले एग्यो बुनी सोजोकु सित्तै हिमासु भन्यो भने त्यसको अर्थ म सेल्स विभागमा छु भन्ने मात्र हुँदैन, बरु उसले कम्पनीको बृहत भूमिका निभाइरहेको छ भन्ने बुझिन्छ। आफ्नो भूमिका त थाहा भयो, अब के त? अब बल्ल सुरु हुन्छ खास काम। हाम्रो सेल्स पर्सनको अर्को कदम हो बजारमा उत्रिएर सम्भावित ग्राहकहरू खोज्ने र उनीहरूलाई राम्रोसँग बुझ्ने। जापानमा नि सबै ग्राहक एउटै हुँदैनन्। यहाँ एउटा गजबको फरक छ। कोक्याकु शब्दले कुनै पनि सामान्य ग्राहकलाई जनाउँछ जो नयाँ पनि हुन सक्छ, तर तोकुइसाकी चाहिँ एक विशेष शब्द हो जसले लामो समयदेखिको विश्वासिलो र नियमित ग्राहकलाई मात्र जनाउँछ। यो सानो भिन्नताले के देखाउँछ भने जापानी व्यवहारमा सम्बन्धको गहिराई र विश्वासलाई कति धेरै महत्त्व दिइन्छ। ग्राहकलाई भेट्नुभन्दा पहिले होमवर्क गर्नु एकदमै जरुरी छ। यो प्रक्रिया सिजौ अर्थात् बजार अनुसन्धानबाट सुरु हुन्छ। बजार बुझिसकेपछि काइताकुको चरण आउँछ, जहाँ नयाँ अवसर र ग्राहकहरू खोजिन्छ। तर यो सबै गर्दा क्योगो अर्थात् प्रतिस्पर्धीहरूमा पनि कडा नजर राख्नुपर्छ, किनकि उनीहरूको हरेक चालले बजारमा सिधै असर पार्छ। ल, बजार पनि बुझियो, ग्राहक पनि भेटियो। अब हाम्रो कथाको कथा सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेको छ, वार्ता र अर्डर प्रक्रियाको चरण। यो प्रक्रिया कसरी अघि बढ्छ त? सामान्यतया यसका चारवटा खुड्किला हुन्छन्। पहिलो चरणमा मिचुमोरी अर्थात् एक विस्तृत कोटेसन दिइन्छ। त्यसपछि ग्राहकले त्यो प्रस्तावमाथि केन्तु गर्छन् अर्थात् गहिरो सोचविचार गर्छन्। यदि प्रस्ताव मन पर्यो भने मूल्य र शर्तहरूमा कोसो हुन्छ अर्थात् बार्गेनिङ हुन्छ। र जब सबै कुरामा सहमति जुट्छ तब हुन्छ सेयाकु अर्थात् सम्झौतामा हस्ताक्षर। अर्डर प्रक्रियामा शब्दको छनौटले तपाईँ को हो भन्ने कुरा देखाउँछ। जब तपाईँको कम्पनीले ग्राहकबाट अर्डर पाउँछ त्यसलाई जुचु भनिन्छ। तर ठिक उल्टो, जब तपाईँको कम्पनीले कुनै सप्लायरलाई अर्डर दिन्छ त्यसलाई हाच्चु भनिन्छ। यो भिन्नताले तपाईँ आपूर्ति श्रृङ्खलामा कहाँ हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पार्छ। ल, डिलको कुरा त भयो, अब कुरा गरौँ सामानको। आखिर बेच्ने त त्यही हो। कुनै पनि बिक्रीको आधार भनेकै उत्पादन, त्यसको मूल्य र त्यो स्टकमा छ कि छैन भन्ने कुरा हो। सामानको कुरा गर्दा दुईका अवस्था हुन्छन्, कि त सामान छ कि त छैन। जापानीमा यसलाई के भन्छन् त? जाइकोको अर्थ हो सामान स्टकमा छ, तयार छ। तर यदि कुनै सामान सकिएको छ भने त्यसलाई केपिन भनिन्छ। यी दुवै अवस्थाले बिक्रीलाई प्रत्यक्ष असर गर्छन्। अब कल्पना गरौँ, तपाईँ ग्राहकलाई सामानबारे बताउँदै हुनुहुन्छ। तपाईँलाई यी तीन शब्द चाहिन्छ। पहिलो, तपाईँले उत्पादनको तोकुच्यो अर्थात् त्यसका विशेष गुणहरू बताउनुहुन्छ। त्यसपछि तानका अर्थात् प्रति पिस मूल्य कति हो भनेर स्पष्ट पार्नुहुन्छ र ग्राहकलाई लोभ्याउन विशेष गरी ठूलो अर्डरको लागि वारीबिकी अर्थात् छुटको प्रस्ताव पनि राख्न सक्नुहुन्छ। कुनै पनि बजारलाई चलाउने दुई अदृश्य शक्तिहरू हुन्छन्।
जियो अर्थात् माग र क्योक्यू अर्थात् आपूर्ति। यिनै दुई शक्तिले मूल्य निर्धारण गर्छन्। जस्तै जब माग ह्वात्तै बढ्छ, जियोगा तकामुत्ते इमासु भनिन्छ र यदि आपूर्तिले माग पूरा गर्न सकेन भने अवस्थालाई क्योक्योगा ओइचुकिमा सेन भनेर वर्णन गरिन्छ। अब सम्झौता त भयो, तर जापानमा काम यहाँ सकिँदैन भन्नुपर्दा यहाँबाट त बल्ल सुरु हुन्छ। सम्झौता हुनु भनेको सम्बन्धको अन्त्य होइन, बरु सुरुवात हो। वार्ता सफल भएपछि केही महत्त्वपूर्ण कानुनी र प्राविधिक कामहरू बाँकी हुन्छन्। पहिलो, केयाको सो अर्थात् आधिकारिक सम्झौता पत्रमा हस्ताक्षर हुन्छ। त्यसपछि सामानको नोहिन वा डेलिभरीको ग्यारेन्टी गरिन्छ र अन्तमा उरिकाकेपिन अर्थात् बाँकी रहेको पैसा उठाउने प्रक्रिया सुरु हुन्छ। यी सबै काम किन गरिन्छ त? कागज मिलाउन? सामान पठाउन? हो, तर त्योभन्दा पनि ठूलो कारण छ, सिनराई अर्थात् विश्वास। जापानी व्यापारमा दीर्घकालीन सम्बन्धको जग यही विश्वासमा टिकेको हुन्छ। यो कुनै पनि सम्झौताभन्दा धेरै महत्त्वपूर्ण छ। विश्वास कमाउनु एउटा कुरा हो, तर त्यसलाई टिकाइराख्नु अर्कै कुरा। यसका लागि दुईवटा तरिका छन्। एउटा हो सेत्ताई अर्थात् ग्राहकलाई राम्रो ठाउँमा लगेर मनोरञ्जन गराउने र व्यक्तिगत सम्बन्ध बलियो बनाउने। अर्कोतिर यदि कुनै खुजो वा गुनासो आयो भने त्यसलाई तुरुन्तै र सम्मानपूर्वक समाधान गर्नु विश्वास कायम राख्नको लागि अनिवार्य मानिन्छ। ल, हाम्रो सेल्स यात्रा अब अन्तिम चरणमा आइपुगेको छ। काम त गरियो, अब त्यसको नापजोख गर्ने र भविष्यको लागि रणनीति बनाउने बेला भयो। हरेक सेल्स पर्सनको लागि यो शब्द एकदमै महत्त्वपूर्ण छ, नोरुमा। यो भनेको सेल्स कोटा वा टार्गेट हो, जुन जसरी पनि पूरा गर्नुपर्छ। हरेक महिना वा त्रैमासिकमा यो लक्ष्य पूरा गर्नुपर्ने दबाब हुन्छ। जस्तै कोङ्गेत्सु नो नोरुमाओ तासेई सिमासु, अर्थात् म जसरी पनि यस महिनाको लक्ष्य पूरा गर्छु। तर सधैँ सोचे जस्तो कहाँ हुन्छ र, होइन? कहिलेकाहीँ बिक्री घट्छ। यस्तो बेलामा जापानीमा एउटा राम्रो वाक्यांश छ, उरियागेगा फुरुइमासेन। यसको अर्थ हो बिक्री राम्रो भइरहेको छैन। यो एउटा सामान्य व्यापारिक समस्या हो र यसले तुरन्तै नयाँ रणनीतिक समाधान खोज्नुपर्छ भन्ने सङ्केत गर्छ। बिक्री राम्रो भएन भने के गर्ने त? हात बाँधेर बस्ने त कुरै भएन। यहाँ तीनवटा रणनीति छन्। एउटा उपाय हो नयाँ हानरो अर्थात् बिक्रीका नयाँ माध्यमहरू खोज्ने। अर्को हो सेन्देन अर्थात् विज्ञापन अभियानहरू चलाएर उत्पादनबारे हल्लाखल्ला मचाउने। र कहिलेकाहीँ ग्राहकहरूलाई आकर्षित गर्न केहिन अर्थात् सानोतिनो उपहार दिने रणनीति पनि निकै प्रभावकारी हुन्छ। र हाम्रो यात्राको अन्त्यमा एउटा निकै महत्त्वपूर्ण कुरा। जापानी बिक्रीको संसारमा सही शब्दहरू जान्नु भनेको आधा लडाईँ जित्नु मात्र हो। भाषा जत्तिकै महत्त्वपूर्ण कुरा विनम्रता र समयको पालना पनि हो। आज हामीले सिकेका सबै शब्दहरू यही सांस्कृतिक समाजको जगमा मात्र साँच्चै प्रभावकारी हुन्छन्। ल, आज हामीले यी 30 शब्दहरूसँगै एउटा सेल्स पर्सनको पुरा दिन नै बितायौँ। अब आफैलाई सोध्नुहोस्, यो बिक्री यात्राको कुन हिस्सा सबैभन्दा चुनौतीपूर्ण वा महत्त्वपूर्ण लाग्यो? बजार अनुसन्धान, वार्ता वा सम्बन्ध निर्माण? आफ्नो प्राथमिकता तय गरेर अभ्यास जारी राख्नु नै सफलताको बाटो हो।